एभ्रिवान, सबैजनालाई नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। सो गाइज, आज चाहिँ हामी जाँदैछौँ भैरवा। आज चाहिँ गाइज म जाँदैछु भैरवा। गाइज हाम्रो चाहिँ डान्स प्रोग्राम छ, त्यही भएर म चाहिँ जाँदैछु भैरवा। सो गाइज यस्तो पानी परिरह, यस्तो पानी परिरह नि यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ दिदी घर जान लाग्छु रेडी हुनलाई। पानीले त गाइज यस्तो पर्न नि बर्खा लगाएको जस्तो फिल भइरह गाइज। बर्खा हुन्छ नि झरी पर्छ नि त्यस्तै फिल भइरह गाइज। यस्तो चिसो भयो हेर्नु। म चाहिँ सबैतिर यता हातमा यता झोला सोला सब बोकेर हिँड्नेछु। सो गाइज म दिदी घर गएर भेट्छु ल। गाइज म चाहिँ दिदी घर नपुग्दै आएँ, किनकि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको स्थिति, बाटोको स्थिति हेर्नु न, पुरै पानीले डमाडोल भरेर मोजा लागेको गाइज, मोजा पुरै भिजेर कस्तो भयो गाइज यहाँ। अब उहाँ भैरवसम्म मोजा लाएर जान्छु भनेको, तर मेरो मोजाले दिदीको घरसम्म पनि साथ नदेला जस्तो छ गाइज। कति गाह्रो हुन्छ यो पानी आउँदा। फेरि पानी किन आउँछ गाइज यो भनिदिनु पऱ्यो कि मलाई। जब केही पर्छ नि होइन, यो छोरी मान्छेलाई कति गाह्रो हो कि गाइज। जब केही पर्छ कि मिन्स भइदिन्छ, कि पानी आइदिन्छ, कि कपडा भइदिन्न, कि के भइदिन्न,
कि के भइदिन्न एकदम।
फुरुक फुरुक गरेपछि कि घरकाले जान दिँदैनन्, घरकाले जान दिएपछि कि मिन्स भइन्छ, कि पेट दुख्छ, कि ढाड दुख्छ। त्यही पनि हामी जानलाई एकदम आतुरी गाइज। यस्तो यस्तो पानी पऱ्यो नि, तपाईँले सुन्न सक्नुहुन्छ पानीको आवाज। यस्तो पानी पऱ्यो तर पनि जान चाहिँ पर्यो गाइज, जान चाहिँ पर्यो, जान। मङ्गलम भगवान विष्णु। गाइज यो कडाङ गुडुङ गर्छ नि, मेरो मुटु लास्टै काप्छ गाइज। म चाहिँ दिदी घर आइपुग्न पुग्न लागेँ गाइज। कति जोडले गुडुङ र गुडुङ गरेर म चाहिँ चिया मात्र खाएर हिँड्नु। हेर्नु यति हतार हतारमा केही खाएको छैन। म चाहिँ दिदी घर पुग्न पुग्न लागेँ, अब धेरै चाहिँ छैन, पुग्न लागेँ गाइज। मेरो छाताको स्थिति यस्तो छ, कतिखेर उडाइदिने हो भन्ने डर मात्र छ गाइज। म चाहिँ दिदी घर पुगेँ गाइज, म एकछिनमा देखाउँछु ल। सो गाइज हामी चाहिँ बल्ल रेडी हुँदैछौँ।
पनि फरवर्ड बढी हुन्छ कि त्यो गाडी आउनु टाइम लाग्दैन नि अलि।
दिदी हेर्नु त, दिदी दिदी हाई भन्नु न।
गाडी आएको त मान्छे जम्मा भइहिँडेको छ।
यता चाहिँ माइजू,
हजुर,
हामी चाहिँ बल्ल रेडी हुँदैछौँ गाइज। गाजा लाउन नआएर एउटा आँखा चिम्ली चिम्ली एउटा हेर्दै
भैरवा कार्यक्रममा जानको लागि भन्नु।
म यति राख्दै गर्छु के लाने।
अरू पनि देखाउँछु है गाइज अहिले पछि। सो गाइज यहाँ चाहिँ नपसेर हेर्नु न,
नपसेर
कानमा नबसेर यहाँ अवस्था त्यो हो कि।
दुख्यो।
मेरो बल्ल बल्ल बसाले।
कहीँ यो हाल्नुपर्छ होला।
यस्तो दुखाइ दुखाइ लाउन पर्ने गाइज। हामी त्योमा क्यामेरामा नराम्रो देखे पनि रियलमा लास्टै राम्रो।
माइती झन् राम्रै भन्नु न त देखा।
माइली त झन् राम्रो देखिनु भयो
यत्तिकै बुझाबाट गयौँ नि हामी, यत्तिकै जाने।
होइन दिदी?
हजुर,
हामी कि क्यामेरामा नराम्रो देखिने, रियलमा लास्टै राम्रो देख्यौँ होइन?
के अँध्यारो भएर हो क्यामेरामा।
क्यामेरामा राम्रो देख्यो है, राम्रो देख्यो क्यामेरा पनि।
नत्र रियलमा हामी झन् राम्रो देख्यौँ।
ए यो बिर्स्यौला।
यो पोते अरे
हेर्नु के
यो कसको सल हो?
गाइज,
यो कति राम्रो, मलाई देऊ न।
कुन सल
हजुरहरूलाई चाहिन्न त यो
दाइ, भन्नु।
ल
कसको?
घरै हो।
साथीको गाइज। अरू पनि हामी त्यो गर्दै गर्छौँ है हामी।
हेर नि, यत्तिकै बस्ने।
गाइज यहाँ हेर्न सक्नुहुन्छ, आमाले लगाइदियो भन्ने छोरी चिच्याउने
हेर्नु कति हल्लिनु भयो
त आमा हल्लिहाल्छ नि।
नै कि मुखले।
ल गाइज हेर्नु त यहाँ यो मान्छे पार्लर सिक्यो भने के भन्छ थाहा छ? त्यो क्लाइन्ट हो कि के अरे, क्लाइन्ट हो न, त्यो गरिदिन आउने के कोही आयो भने नि के भन्नुहुन्छ, सिधै कति गरेको नगर्नु आजमा गर्नु भन्नुहुन्छ होला हौ।
होइन, अरूले देखिन भन्ने र
अरूलाई पनि यस्तो खतरा थर्काउनुहुन्छ होला गाइज। मलाई चाहिँ कस्तो देख्यो प्लिज कमेन्ट गर्नु ल। हामी चाहिँ यहाँ यस्तो तरिकाले रेडी भइसक्यौँ।
मलाई अब आयो हजुरको मोबाइल।
रूपसीलाई फोन गर्नु।
Guys hello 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 माइजू।
ए, मलाई देखाएको।
हजुर, मैले आँखा हेर्न भएको छैन।
ए, हजुरले पिन के लगाइदिनु भएको मम्मी हो?
मिल्दै मिलेको त्यो
गाइज हेर्नु यत्रो सानो कपाल छ अनि मिलेन भन्दै गाली गर्ने मान्छे यही हो। एकचोटि फेस देखाइदिउँ न
बुढा न सुडा
गाइज।
भयो, धेरै नदेखाउनु हामी नराम्रा मान्छेलाई।
बुढा जान्छ मेरो
कहाँ जान्छ दिदी?
भए पो जान्छ र कहाँ जाने?
यता हेरौँ। हाई,
ओहो, कति राम्रो भएर निस्किन ल ल।
कता हौ देखिन।
यता हेर्नु, खै हामी आएम।
हाई हाई, हामी कुँवर समाजका पार्टीहरू हिँडेका छौँ।
पानीले डिस्टर्ब गरेर के मान्छे कोही नि हुनुहुन्न।
रोक्नु न, आन्टीलाई लिएर आउनु, पर्खिनु।
गाइज हामी चाहिँ जान लागेको, अब गाडी आइसक्यो।
सँगै लिएर
अब हामी चाहिँ अरू त उता देखाउँछौँ है।
हात समातेर।
गाइज हामी चाहिँ
आउनु।
माइली आमा हेलो भन्नु न, हेलो भन्नु न, बुवा हेलो भन्नु न, हेलो बुवा।
ए
हामी यसो केही भनिदिनु न।
ल, आज कुँवर समाजको चाहिँ हामी जिल्ला जिल्ला नमस्कार, जिल्लाको अधिवेशनको लागि जाँदैछौँ र गोपालपुरको स्थानीय कुँवर समाजको टोली हामीहरू चाहिँ एकसाथ भएर चाहिँ जाँदैछौँ।
नमस्कार भाइ।
र यो कुँवर समाजको चाहिँ अहिले हुने गरेको अधिवेशन सबै भव्यता सहभागी सबैलाई धेरै धेरै धन्यवाद र नमस्कार।
हजुर गाइज हामी चाहिँ गाडीबाट झरिसक्यौँ सबैजना। सो गाइज हाम्रो चाहिँ यही हो बलभद्र कुँवरको बस्ने ठाउँ।
जामेन उता ग्याप पाइन्छ। कहाँ बस्ने हामी? कहाँ बस्ने क्या हामी?
अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन कुँवर समाजसेवा रुपन्देही संरक्षक सदस्य तथा समाजसेवी श्री तेजेन्द्र बहादुर कुँवरज्यूलाई विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गराइदिनु हुन म समाजसेवी श्रीमती शारदा रेग्मी कपुरज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। अतिथिको आसन गराइदिनु हुन म मर्यादपुर आधारभूत स्वास्थ्य चौकी प्रमुख भाइ मनबहादुर कुँवरज्यूलाई विनम्र अनुरोध गर्दछु।
गाइज यहाँ चाहिँ पानी रोकेको छैन। हामी चाहिँ यहाँ खानाहरू बनाउने ठाउँमा यहाँ चाहिँ खाना पाक्दैछ। हामी चाहिँ यहाँ टिकटक बनाउन आएछौँ। दिदी गाइज यो चाहिँ यहाँ बसी। ओए ओए बहिनी।
हाम्रो चाहिँ यहाँ चल्दैछ चाउमिन पार्टी, भर्खर डान्स गरेर आएको। हामी चाहिँ खाना खान लाहाम बल्ल सबैजना। गाइज हाम्रो कार्यक्रम चाहिँ सकिन आँटिसक्यो, मान्छे लोत परिसके गाइज। लिपस्टिक सिपस्टिक गइसक्यो। सो गाइज यहाँ चाहिँ फोटो खिच्ने, यता बस्ने, यता हुँदैछ। हेलो हेलो, कस्तो फिल भइरह गाइज? रमाइलो भइरह। यता सबै, यता पुरै हलमा गएर देखाउँछ गाइज यहाँको अवस्था। गाइज यहाँ हेर्नु सक्नुहुन्छ यस्तो छ अवस्था। यी भिडियो खिच्नेको लर्को, त्यहाँ भिडियो फोटो खिच्नेको आतुरी, यता पुरै। कसरी रे गाइज? गाइज यसरी घुम्छु अनि यसरी यसो गर्छु अनि भिडियो बनाइदिनु। यही मान्छे हो।
खै कता गइयो, अब कता गइन्छ थाहै छैन।
के अरे कता गइन्छ थाहा छैन।
कहाँ थाहा छ त नि? ओ
त्यस्तो गर्नु भएन नि। ड्राइभर अङ्कलले त कता गइन्छ थाहा छैन भन्नुहुन्छ है।
यो ठाउँमा म एकचोटि आएको हेर्नु, क्लियर निस्किन्छ कि कता कता।
गाइज हामी चाहिँ अब घर जान लागेको। आज यतिसम्म भिडियो हेरिदिएकोमा thank you for watching.